नमस्कार सम्पूर्णमा। आज हामी जुगल गाउँपालिकाको वडा नम्बर 6 मा अवस्थित प्राकृतिक सुन्दरताले भरिएको गेलोन झरना हेर्नको लागि जुगल गाउँपालिका वडा नम्बर 7 कलङ्साबाट अङ्कल भाइ भतिजहरूको साथमा सर्ट बाइक राइड ट्रिप गर्ने तयारी गरिरहेको छौँ।
सुमेश तामाङ फ्रम जुगल वडा नम्बर 7। अब के भन्दा नि, आज आज हाम्रो वनभोज जाने कार्यक्रम भइरहेको छ, पिकनिक, स्मल सर्ट राइड होइन।
पारा ल्याउँछ नि फेरि यहाँ
अब हामी चाहिँ झरनामा जाँदैछौँ, बिजे खोला। र हाम्रो अङ्कलहरू, अङ्कल बाजे सबजना हुनुहुन्छ र रमाइलो पाराले जाँदैछौँ हामी बिस्तारै। ओके।
करिब आधा घन्टाको यात्रापछि हामी अहिले जुगल गाउँपालिका वडा नम्बर 6 मा अवस्थित गेलोन हाइड्रो पावरको इन्टेकमा आइपुगेको छौँ। यहाँ सबै साथीहरू अहिले थकाइ मार्दै स्मल पिकनिकको लागि तयारी गर्दै हुनुहुन्छ र सामग्रीहरू जुटाउँदै हुनुहुन्छ र कोही स्विमिङको लागि तयारी गर्दै हुनुहुन्छ। जे होस्, सम्पूर्ण साथीभाइहरू आफ्नो तरिकाले इन्जोय गर्दै हुनुहुन्छ र यहाँहरू पनि हेरेर अझै भरपुर इन्जोय गर्नु हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ।
चिसो चिसो पानी जस्तै झरनाको, चढ्छ मजाले स्वाद अर्नाको। चिसो चिसो पानी जस्तै झरनाको, चढ्छ मजाले स्वाद अर्नाको। थोरै होइन हालिदेऊ न वात्तै वात्तै, दुई गिलास पारिदिउँ न स्वाट्टै स्वाट्टै। थोरै होइन हालिदेऊ न वात्तै वात्तै, दुई गिलास पारिदिउँ न स्वाट्टै स्वाट्टै। केटाहरू पनि सबै मक्ख, केटीहरू पनि सबै मक्ख, गरिदिउँ न मिठा मिठा गफ, काम धामहरू सब ठप्प। के छ तिम्रो विचार? बस एकछिन नगर हतार, पार्टी सार्टी सकाएर, मासु भात पकाएर, फ्रिज सधैँ हाम्रो लोडेड, अर्ना मात्रै हो या हो, साथीभाइहरूको साथ सधैँ, नेपाली स्वादको मजा बेग्लै।
दिन होस् रात होस्, सधैँ हातमा गाँठोस्, भेटघाट साथीभाइ अनि अर्ना साथ होस्, साथीहरूको माझ पर्ने चर्चा, छोटो जीवन के नै छ र हर्ज, स्वाद बेग्लै अरू सबैभन्दा, 12वटा सिद्धियो अहिले गन्दा। लाज।
करिब 1 घन्टाको चिसो पानीको सामिप्यता र प्रकृतिसँगको रमाइलोसँगै हामीले खाजा खायौँ र हाम्रो डेस्टिनेसन प्लेस गेलुन झरनातिर लाग्ने तर्खरमा छौँ हामी। र गेलुन खोलाबाट बाइकहरू तर्ने तयारीमा छौँ र हाम्रो भाइ सुबेदारले बाइक लडाएको र मोबाइल पनि भिजाएको छ र अलिकति सावधानी अपनाउनु पर्ने थियो, तर कहिलेकाहीँ सावधानी अपनाउँदा अपनाउँदै पनि दुर्घटना हुन जान्छ। यहाँ जुत्ता चप्पल पनि बगाएको छ र पुलबाट जाने बाटो पनि रहेछ, तर सजिलो खोज्दा झन् गाह्रो भएको अवस्था छ। त्यसैले गन्तव्यमा पुग्नका लागि छिटोभन्दा पनि सावधानी अपनाउँदै ढिलै गएमा पनि अवश्य पुगिन्छ भन्ने पाठ हामीले यो यात्राबाट प्राप्त गरेको छौँ। त्यसैले अब हामी हाम्रो गन्तव्यतिर अघि बढ्दैछौँ र तपाईँहरूले पनि हामीलाई हेरेर साथ दिनुहुनका लागि हामीलाई यहाँलाई हार्दिक अनुरोध गर्दै र यहाँहरूले हेर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। साथीहरू, अब हाम्रो गन्तव्यस्थल जुगल गाउँपालिकाको वडा नम्बर 6 किचेमा रहेको गेलुन झरनामा आइपुगेको छौँ। गेलुन झरना अत्यन्तै सुन्दर र प्राकृतिक सौन्दर्यले परिपूर्ण देखिन्छ। झरना सिधै पहाडको ढिस्कोबाट झरिरहेको छ, जसको वरिपरि हरियाली वनस्पतिहरूले ढाकिएको छ। वरिपरिका वनस्पतिहरू, झरनाबाट निस्केको सेतो पानीको फोहरा र माथिबाट झनै तीव्र गतिमा बहेको झरनाले यस ठाउँलाई अझै मनमोहक बनाएको छ। वरिपरिको हावामा चिसोपना महसुस गर्न सकिन्छ। झरनाको गर्जनले वातावरणमा एक किसिमको सजीवता ल्याएको छ। गेलुन झरना एक प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थल हो, जहाँ हरियाली, चिसोपना र शान्त वातावरणले मनमोहक दृश्य प्रस्तुत गरेको छ। साथीहरू, विशेष गरी हामीले यो भिडियो आन्तरिक पर्यटनको विकास र प्रवर्धन गर्ने उद्देश्यले बनाएको छौँ। हामीले आफ्नो गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्न सकेको खण्डमा आन्तरिक पर्यटकहरूको सङ्ख्या वृद्धि हुन गई स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू वृद्धि गर्न सकिन्छ कि भन्ने हेतुले यो भिडियो बनाएको छ। त्यसैले पर्यटनको विकास र प्रवर्धनमा केही सानो टेवा पुग्न सकोस्।
भन्ने उद्देश्यले यो भिडियो बनाएको छु। तपाईहरूले पनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सम्पूर्णले आफ्नो तर्फबाट पर्यटनको विकास र प्रवर्धनमा महत्त्वपूर्ण योगदानको अपेक्षासहित यो छोटो यात्राबाट बिदा हुन चाहन्छु। धन्यवाद।